कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले समृद्धिको मार्गमा अघि बढ्न पर्यटन क्षेत्र नेपालका लागि महत्त्वपूर्ण रहेको बताएका छन्। पर्यटन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालमा पर्यटन क्षेत्र अर्थतन्त्र चलायमान र मजबुत बनाउनका लागि महत्त्वपूर्ण रहेको बताएका छन्। उनले पर्यटन क्षेत्रलाई सरकारले प्रभावकारी रूपमा अघि बढाउने पनि बताएका छन्। उनले पर्यटन क्षेत्रबाट नेपाली समाजमा दिन सक्ने योगदानलाई अझ व्यवस्थित गरेर अघि बढ्नुपर्ने बताएका छन्। उनले पर्यटन क्षेत्रका समस्याको पहिचान गरी समाधान गर्न सरकार गम्भीर रहेको बताएका छन्।
अब एडभेन्चर टुरिज्मलाई पनि यो नेपाल चाहिँ एकदम एउटा चाहिँ डेस्टिनेसनकै रूपमा चाहिँ डेभलप भइरहेको छ। एडभेन्चरिजम टुरिज्म मात्रै नभइकन अब चाहिँ भनौँ न अब चाहिँ ट्रेकिङदेखि लिएर यो चाहिँ जुन माउन्टेन क्लाइम्बिङदेखि लिएर यो चाहिँ स्काई यो चाहिँ जम्पी अब यो डाइभ के भन्छ यो स्काई डाइभिङदेखि लिएर सबैमा यो सेक्टरमा चाहिँ धेरै स्कोप भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ यसमा अलिकति अब चाहिँ ध्यान दिएर चाहिँ के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा हामी चाहिँ लाग्नुपर्छ। र नेपाल सरकारको काम भनेको के हो त भन्दाखेरि यो चाहिँ निजी सेक्टरलाई, प्राइभेट सेक्टर्सहरू जो होटलदेखि लिएर रेस्टुरेन्टदेखि लिएर यो चाहिँ भनौँ न विभिन्न यो चाहिँ ट्राभल टुर्स यो चाहिँ जुन भनौँ न अब चाहिँ ट्रेकिङदेखि लिएर सबैमा काम गरिरहेको छ, उहाँहरूलाई काम गर्दाखेरि अप्ठ्यारा परेका त्यस्ता चाहिँ अब्सट्याकल्सहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ हटाउने र चाहिँ सहज रूपमा आफ्नो चाहिँ व्यवसायलाई चाहिँ अगाडि बढाउन सक्ने कुरामा चाहिँ हामी चाहिँ ध्यान दिन्छौँ भन्ने कुरा पनि यहाँ चाहिँ म भन्न चाहिँ चाहन्छु।
कार्यवाहक प्रधानमन्त्री सिंहले राजनीतिक स्थिरता दिनका लागि काङ्ग्रेस एमालेको सरकार बनेको बताएका छन्। उनले वर्तमान सरकारले जनताको पक्षमा काम अघि बढाउने समेत जनाएका छन्।